र साँच्चै भन्नुहुन्छ भने अहिलेको नेपाली राजनीतिमा सक्रिय रहिराखेको ओली जतिको उचाइ भएको, सोच भएको, दृढता भएको नेता अर्को छैन। ओली अहिले नेपालको सबभन्दा अग्लो नेताको रूपमा हुनुहुन्छ। यति भनिसकेपछि अग्लो नेता हुनु सजिलो छैन। अग्लो नेता निम्ति जिम्मेवारी पनि अग्लो हुन्छ।
हाम्रा सम्माननीय केपी शर्मा ओलीज्यू धीर उदात्त स्वभावको महानायक हुनुहुन्छ, नायक होइन महानायक। त्यसकारण अरिपरेका घरीमा मान्छेहरू ढुन्ड मुनेर बालकोट आउँछ र उहाँसँग उपदेश लिन आउँछ। अनि उहाँले यसो गर यसो गर यसो गर भनेर आर्थ्याएपछि त्यही फर्मुला अनुसार प्रयोग गर्छ र अनि राजनीतिको निकास लिन्छ अनि आनन्द रिल्याक्सको अनुभव गर्छ। तर उहाँ कसैका ढुन्ड मुनेर जान पर्दैन, उहाँ धेरै उदात्त, धेरै उदात्त। उहाँले दिन जानेको छ, लिन जानेको छैन। किनभने उहाँको खल्ती पछिको त्यो कार्ड छ त्यहाँ, कुन बेला कस्तो तुरुप पछारेर बाजे जित्ने हो उहाँसँग सिक्नुपर्छ।
ओलीजीले नक्सा मात्रै बदल्नु भएन, ओलीजीले देशको प्रतिष्ठालाई नै माथि उठाइदिनु भयो। मैले भन्ने गर्छु, अरू साथीहरूलाई पनि भन्ने गर्छु, अब जुनसुकै प्रधानमन्त्री आओस् उसले ओलीजीका यी कदमहरू, यी व्यवहारहरू, यी जीवनहरूसँग चाहिने तुलना गर्नुपर्नेछ, दाँजिनुपर्नेछ। हिजो जसरी अब काम गरेर प्रधानमन्त्रीले चल्नेवाला छैन।
श्री कलहाभिमानी भनेको, श्री भनेको लक्ष्मी, धन दौलतसँग चाहिँ सेखी गर्ने, मलाई धन चाहिँदैन भन्ने श्री कलहाभिमानी। सबैले बालकोटको घर देखेको छ, कहाँबाट आयो त्यत्रो घर भनेको छ। तर उहाँको अठोट, श्रीमान श्रीमतीको अठोट के छ त? मेरो सेखपछि मेरो चल अचल सम्पत्ति नेपाल राष्ट्रलाई। श्री कलाभिमानी भयो कि भएन? श्री कलाभिमानी।
ओलीजी भयङ्कर आशा राख्ने मानिस हो। जसले आशा राख्दैन, सपना देख्दैन, त्यसको निम्ति काम गर्दैन, त्यो चाहिने केही कामै लाग्दैन, त्यो अगाडि बढ्नुपर्छ। प्यारो जुन फेरि उदाउनेछ। निश्चय पनि ओलीजीको जीवनको अझ सुन्दर पक्ष, अझ उपलब्धिपूर्ण पक्ष त्यो प्यारो जुन उदाउनु बाँकी नै छ, अझ उदाउनेछ।
नेता भनेपछि कार्यकर्ता हुनु पर्यो। कार्यकर्ता भनेको लाएर आएको काम गर्ने। तर उहाँको नजरमा कार्यकर्ता होइन, उहाँको त सबै मानस पुत्र मानस पुत्री। उहाँको लागि कार्यकर्ता होइन, मानस पुत्र मानस पुत्री। त्यस कारणले सडक सडकमा ओली बा केपी बा, त्यो मानस पुत्र मानस पुत्रीहरूको भावना।
जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्। जय होस् सबको मङ्गल होस्, जय होस् सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल।
ओलीजीले नक्सा मात्रै बदल्नु भएन, ओलीजीले देशको प्रतिष्ठालाई नै माथि उठाइदिनु भयो। मैले भन्ने गर्छु, अरू साथीहरूलाई पनि भन्ने गर्छु, अब जुनसुकै प्रधानमन्त्री आओस् उसले ओलीजीका यी कदमहरू, यी व्यवहारहरू, यी जीवनहरूसँग चाहिने तुलना गर्नुपर्नेछ, दाँजिनुपर्नेछ। हिजो जसरी अब काम गरेर प्रधानमन्त्रीले चल्नेवाला छैन। यी चाहिने मेरा केही अनुभव मध्येका मैले भनेको हुँ। यति भन्दा भन्दै पनि एउटा सानो वाक्यांश यही किताबबाट म लिन चाहन्छु, उहाँको कविताबाट लिन चाहन्छु कि ओलीजी भयङ्कर आशा राख्ने मानिस हो। जसले आशा राख्दैन, सपना देख्दैन, त्यसको निम्ति काम गर्दैन, त्यो चाहिने केही कामै लाग्दैन, त्यो अगाडि बढ्नुपर्छ। र त्यो कविताले भन्छ, प्यारो जुन फेरि उदाउनेछ। निश्चय पनि ओलीजीको जीवनको अझ सुन्दर पक्ष, अझ उपलब्धिपूर्ण पक्ष त्यो प्यारो जुन उदाउनु बाँकी नै छ, अझ उदाउनेछ, त्यसमा म विश्वस्त छु। अघि मैले कोट गर्न खोजेको, बिहान सहमति हुन्छ, दिउँसो सहमति भएकै छैन भन्नेलाई कुन डाक्टरले उपचार गर्ने, के दवाई खुवाउने, यो चाहिने कहिले भनेको होला, तर यो अहिले पनि चाहिने उस छ, अहिले पनि चाहिने प्रश्न छ, अहिले पनि चाहिने के भन्दाखेरि यो सजीव रहेको छ। म सिद्ध्याउँदैछु। एउटा नेपालमा एउटा चाहिने अजीबको कुरा भयो। त्यो अजीबको कुरा के भयो भने भन्दाखेरि ओलीजी नेकपा एमालेको अध्यक्ष, मैले सिद्ध्याउँदैछु, अनि कम्युनिस्ट पार्टीको नेता। कतिले ठान्छन् कि कम्युनिस्ट भनेको त 20औं शताब्दीमा जे सोचिन्थ्यो, जे गरिन्थ्यो, संसार जस्तो थियो त्यही अनुसार नै गर्ने हो। संसारमा आएका परिवर्तनहरूलाई, शक्तिलाई, समीकरणहरूलाई हेर्नु पर्दैन, विकासलाई हेर्नु पर्दैन, अहिलेको स्थितिलाई हेर्नु पर्दैन, कम्युनिस्ट देशहरूले गरेका गल्तीहरूलाई हेर्नु पर्दैन। त्यसै ओलीजीले कम्युनिस्ट पार्टीको उसमा, नेकपा एमाले कम्युनिस्ट पार्टीको हैसियतले लोकतन्त्रप्रति निष्ठा मात्रै व्यक्त गरेन, व्यवहारमा नै लोकतन्त्रको लागि सङ्घर्ष गर्दै आएको हो। किनभने म सँगै छु, 2046 सालमा हामीले सँगसँगै वाम मोर्चा गठन गरेका हौँ, सँगसँगै काम गरेका हौँ र तत्पश्चात म साक्षी छु लोकतन्त्रप्रति नेकपा एमालेको निष्ठा निरन्तर रहिआएको छ। अहिले नेपालमा समस्या के रहेको छ? अहिले नेपालमा समस्या के रहेको छ भने यो लोकतन्त्रलाई कसरी जोगाउने, कसरी सुदृढ गर्ने। र दुईटा पार्टी छन्, ठुल्ठुला पार्टीहरू। यदि ती पार्टीहरू सँगसँगै आए, जरुरी कुरामा सँगसँगै आए, राष्ट्रिय कुरामा सँगसँगै आए, समस्याहरूमा लोकतन्त्रको सुदृढीकरणको कुरामा सँगसँगै आए भने देशले निकास पाउँछ, समस्याले समाधान पाउँदछ। तिनीहरूका बीचमा दूरी बढ्यो, असमझदारी बढ्यो भने समस्या झन् बल्झिँदै जान्छ। र मैले के आशा गर्छु भने कि नेकपा एमाले, ओलीज्यूको अध्यक्षताको नेकपा एमाले र नेपाली काङ्ग्रेस, यी दुईटा ठुल्ठुला पार्टी अहिले चाहिने जस बेला सरकार सरकार जसरी चलेको छैन, संसद संसद चलेको छैन, न्यायपालिका त भद्रगोल नै भइहाल्यो र यस्तो स्थितिमा यो समस्यालाई सम्हाल्नको निम्ति यी दुईटा पार्टी नगिच आउनेछन् र एउटा निकास दिनेछन् भन्ने मैले आशा गरेको छु। किनभने जहिले जहिले यी दुईटा पार्टी सँगसँगै भए त्यहीले त्यस बेला मुलुकले बाटो फेला पारेको छ, अगाडि बढेको छ। जहिले जहिले यी दुईटा पार्टीका बिचमा दूरी बढ्यो, फाटो बढ्यो, वैमनस्यता ल्याउने प्रयास सफल भए, तहिले तहिले देशले सङ्कट बेहोर्नु परेको छ। त्यसैले नेपालको भविष्य निर्माणमा दुईटा पार्टीका बिचमा कमसेकम प्रतिस्पर्धा सहितको समझदारी सहयोग हुनुपर्छ भन्ने इतिहासले देखाएको छ। र कम्युनिस्टहरू पनि तब मात्रै बाँच्न सक्छन् जब लोकतन्त्रप्रति साँच्चीकै इमान्दार रहन्छन्, नेपालको संसदीय प्रणालीप्रति साँच्चीकै निष्ठावान रहन्छन्, संसदीय प्रणालीमा प्रवेश गर्ने र संसदीय प्रणालीलाई भताभुङ्ग पार्ने प्रयास गर्नेहरू बिलाएर जान्छन्। ती प्रयासहरूलाई असफल पार्नको निम्ति पनि एमाले र नेपाली काङ्ग्रेस सँगसँगै आउनु जरुरी छ भन्ने मलाई लाग्छ। म सिद्ध्याएँ र साँच्चै भन्नुहुन्छ भने अहिलेको नेपाली राजनीतिमा ओली जतिको वर्तमान विद्यमान जीवितहरूमा ओली जतिको सक्रिय रहिराखेको, ओली जतिको उचाइ भएको, सोच भएको, दृढता भएको नेता अर्को छैन। ओली अहिले नेपालको सबभन्दा अग्लो नेताको रूपमा हुनुहुन्छ। यति भनिसकेपछि अग्लो नेता हुनु सजिलो छैन। अग्लो नेता निम्ति जिम्मेवारी पनि अग्लो हुन्छ।
चाहे पदमा होस् चाहे पदमा नहोस्।
को कारण पनि बुझेको, त्यसको दुःखको निराकरण पनि बुझेको व्यक्ति बुद्ध हुन्छ। तर त्यो बुद्ध कसैको लागि बुद्ध, कसैको लागि क्रुद्ध भयो भने त काम लागेन। त्यही कारण बुद्ध भएन, सम्यक सम्बुद्ध, सबैको लागि बुद्ध। सम्यक सम्बुद्ध बोधि सत्वको सम्बोधिको दृष्टि हो समवेत दृष्टि। भगवान शाक्यमुनि बुद्धले महापरिनिर्वाण प्राप्त गरेपछि भविष्यका बुद्ध मैत्रेय बुद्धले अवतार लिनुभन्दा बीचको अवस्थामा लोकको पालनको लागि लोकको पालन गर्ने दायित्व पद्मपाणि बोधिसत्वलाई दिएको छ। र पद्मपाणि बोधिसत्वले लोक पालनको दायित्व प्राप्त गरेपछि यो चराचर जगतलाई अनि सम्यक समदृष्टिले हेर्नुभयो, बडो करुणाको दृष्टिले हेर्नुभयो। अनि पद्मपाणि बोधिसत्व आर्यावलोकितेश्वर कहलाउनुभयो। र यो चाहिँ सम्यक दृष्टि भनेको आर्यावलोकितेश्वरको दृष्टि हो। अब हामीले अर्को कुरो बुझ्नुपर्ने कुरो के छ भने केवल कोरा राजनीति मात्रै गर्ने नेताहरूको मन कठोर हुन्छ, निष्ठुरी हुन्छ। तर कवि मन भएका नेताहरूको मन कमलो हुन्छ, मायालु हुन्छ, दयालु हुन्छ। र यो चाहिँ सम्यक दृष्टि हाम्रा कवि मन भएका आजको हेपी बर्थडे बोय सम्माननीय केपी शर्मा ओलीजीको अनि उन्मुक्त हृदयको नैसर्गिक भाव निस्रावको स्वतन्त्र अभिव्यक्ति हो। त्यस कारणले समवेत दृष्टिमा ओली दर्शन, यो ओली दर्शन हो, यो ओली दर्शन हो। त्यस कारणले यसमा समग्रको भाव छ, ममताको भाव छ, सम्यक समदृष्टिको भाव छ, लोक कल्याणको लागि के गर्न पर्ने त भन्ने कुराको उहाँको निर्देशिक सिद्धान्त छ। त्यस कारणले समवेत दृष्टि भनेको यो ओली दर्शन हो। अनि साहित्यले के भन्छ भने नाटकको नायक धीर उदात्त हुनुपर्छ भनेको छ। धीर भनेको धैर्यवान, उदात्त भनेको उदार स्वभावको, धीर उदात्त चरित्रको नायक हुनुपर्छ भनेको छ। हाम्रा सम्माननीय केपी शर्मा ओलीज्यू धीर उदात्त स्वभावको महानायक हुनुहुन्छ, नायक होइन महानायक। त्यसकारण अरिपरेका घरीमा मान्छेहरू ढुन्ड मुनेर बालकोट आउँछ र उहाँसँग उपदेश लिन आउँछ। अनि उहाँले यसो गर, यसो गर, यसो गर भनेर अर्थ आएपछि त्यही फर्मुला अनुसार प्रयोग गर्छ र अनि राजनीतिको निकास लिन्छन्, आनन्द रिल्याक्सको अनुभव गर्छ। तर उहाँ कसैका ढुन्ड मुनेर जान पर्दैन, उहाँ धेरै उदात्त, धेरै उदात्त। उहाँले दिन जानेको छ, लिन जानेको छैन। किनभने उहाँको खल्ती पछिको त्यो कार्ड छ त्यहाँ, कुन बेला कस्तो तुरुप पछारेर बाजे जित्ने हो उहाँसँग सिक्नुपर्छ। र अब नेपाल लिच्छवी काललाई स्वर्णकाल भनेको छ। स्वर्णकालमा पनि अंशुवर्माको चाहिँ समयलाई स्वर्णकाल भनेको छ। अंशुवर्माको चरित्र कस्तो थियो? श्री कलहाभिमानी भनेको, श्री भनेको लक्ष्मी, धन दौलतसँग चाहिँ सेखी गर्ने, मलाई धन चाहिँदैन भन्ने श्री कलहाभिमानी। सबैले बालकोटको घर देखेको छ, कहाँबाट आयो त्यत्रो घर भनेको छ। तर उहाँको अठोट, श्रीमान श्रीमतीको अठोट के छ त? मेरो सेखपछि मेरो चल अचल सम्पत्ति नेपाल राष्ट्रलाई। श्री कलाभिमानी भयो कि भएन? श्री कलाभिमानी। अनि अंशुवर्माको अर्को इच्छा के थियो? कथम मे प्रजा सुखिता भवेत्, कसरी मेरो प्रजा सुखी हुन्छ? लिच्छवी कालको अभिलेखमा लेखेको छ त्यो कुरो। अनि समृद्ध नेपाल सुखी नेपाली, त्यति मात्रै होइन, समृद्ध नेपाल सुखी नेपालीको लागि हाम्रो भएन राम्रो मान्छे, त्यो कसको उद्गार हो? कथम मे प्रजा सुखिता भवेत् भनेका थिए अंशुवर्माको महत्वाकांक्षा। त्यस्तै समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको लागि हाम्रो होइन राम्रो मान्छे, त्यो ओली दर्शन हो। त्यो ओली दर्शन यसमा समवेत दृष्टिमा प्रतिबिम्बित भएको छ। अनि आफ्ना प्रतिपक्षी नभनौँ, प्रतिपक्षी भनेको चाहिँ शब्द अलि नराम्रो हुन्छ, समकक्षीहरूलाई पनि अहिले मधुर मुस्कान दिन सक्नुहुन्छ, किन उहाँको हृदय प्रफुल्ल छ। तर उहाँको मधुर मुस्कानबाट ग्रहण गर्न सक्दैन आफ्नो समकक्षीले। केपी शर्मा ओलीले हाँसेर पठायो भने यसो यसो निहुरन्छ, किनभने भाइरस र भाइब्रेसन, उहाँले भाइब्रेसन दिन चाहनुहुन्छ तर उसको मनमा त भाइरसै भाइरस छ, त्यो भाइब्रेसन ग्रहण गर्न चाहिँ सक्दैन। अब नेता भनेपछि कार्यकर्ता हुनु पर्यो, कार्यकर्ता भनेको लाएर काम गर्ने, तर उहाँको नजरमा कार्यकर्ता होइन, उहाँको त सबै मानस पुत्र मानस पुत्री, उहाँको लागि कार्यकर्ता होइन मानस पुत्र मानस पुत्री। त्यस कारणले सडक सडकमा ओली बा केपी बा, त्यो मानस पुत्र मानस पुत्रीहरूको भावना। उहाँको लागि कोही पक्ष पनि छैन, विपक्ष पनि छैन। उहाँले मधुर मुस्कानद्वारा हृदय जित्न चाहनुहुन्छ, रूपान्तरण गर्न चाहनुहुन्छ, तर त्यो रूपान्तरण नचाहने व्यक्तिहरू, मैले अघि नै भने निष्ठुरीहरूले उहाँको मधुर मुस्कानलाई ग्रहण गर्न सक्दैन। अब धेरै कुरा नबोलौँ, किनभने समय छोटो छ, कुरो लामो छ। अब कुरो आज हामीले फागुन 11 गते उहाँको शुभ जन्मोत्सव मनायौँ। गते अनुसारको आज तिथि अनुसार फाल्गुन कृष्ण त्रयोदशी तिथि यो 16 गते पर्छ। त्रयोदशी तिथिलाई ज्योतिष शास्त्रमा जया तिथि भन्छ। जया तिथि भनेको कसैले जित्न नसकिने आफूले जित्न सक्ने जया तिथि। अनि फाल्गुन कृष्ण त्रयोदशीको भोलिपल्ट शिवरात्रि हुन्छ। म राजनीतिक व्यक्ति होइन, तर डहरमा मान्छे चिच्यायो भने के भएको रहेछ भने ढोका खोलेर यसो हेर्ने बाध्य हुन्छ कहिले कहिले। अहिले नेपालको राजनीति तरल होइन, सङ्क्रमण अवस्थामा छ। सङ्क्रमण भनेको सङ्कटको अवस्था होइन। सङ्क्रमण भनेको के त एउटा अवस्थाबाट अर्को अवस्थामा जाने, त्यो सङ्क्रमणको अवस्था। र अब 2078 फागुन 16 गते सोमबार फाल्गुन कृष्ण त्रयोदशी जया तिथि उहाँको तिथि अनुसारको जन्मोत्सव हो। अहिले हामी गाउँघरतिर के भन्छ, म त चाहिँ 60को शून्य, 70को शून्य, 80को शून्य, के हुने हो के हुने हो, 70को शून्य त गयो, अब 71 लाग्यो। त्यस कारणले अब 2078 साल फाल्गुन 16 गते सोमबार फाल्गुन कृष्ण त्रयोदशी जया तिथिको दिनमा उहाँको तिथि अनुसारको जन्मोत्सवदेखि नेपालको राजनीतिको सङ्क्रमण अवस्था हुन्छ। सङ्क्रमण सङ्कट होइन, एउटा अवस्था पार गरेर अर्को अवस्थामा जान्छ। अनि बल्ल नेपालको शिवरात्रि, महाशिवरात्रि हुन्छ, महाकल्याणको रात्रि हुन्छ। यो मेरो विश्वास छ। र अब जस्तो सङ्कलन सम्पादक उहाँहरूलाई म के अनुरोध गर्दछु भने, मलाई त्यो कुरो थाहा छैन, मैले सुनेको विदेशीहरू नेपालमा आउँदाखेरि नेपाल बुझ्नको लागि प्राध्यापक डोरबहादुर विष्टले लेखेको पिपल अफ नेपाल भन्ने किताब पढेर आउँथे अरे। र अघि श्री 5 वीरेन्द्रको पालामा पनि विदेशी विद्वानहरूलाई उपहार दिनलाई प्राध्यापक डोरबहादुर विष्टले लेखेको पिपल अफ नेपाल उपहार दिन्थे अरे, ल नेपाल बुझ भनेर। र अब यो पुस्तकलाई ग्लोबलाइजेसन, अन्तर्राष्ट्रियकरण गर्न पर्यो। अब सललल बग्ने मिठो अङ्ग्रेजीमा रूपान्तरण गर्न पर्यो। ग्लोबलाइजेसन भनेको त्यो हो। र आगामी शुभ जन्मोत्सवमा यसको लन्च गर्नु पर्यो। तर त्यतिखेरको लन्च ए गोठाटारतिर होइन, बालुवाटारको प्रधानमन्त्री निवासमा गर्नु। त्यो पनि दृढ निश्चय छ, त्यो पनि दृढ निश्चय। त्यस कारणले अब हामीहरूले बुझ्न पर्ने कुरा, गर्न पर्ने कुरा धेरै छन्, तर अहिले अवस्था धेरैले हतार भइसकेको छ। अब हामी उहाँका चाहिँ शुभ वचनहरू चाहिँ सुन्नलाई राम्रो अवसर पर्खिरहेका छौँ। र आज हामीले भौतिक खुराक पनि पाएका छौँ, मिठा मिठा परिकारहरू तयार हुँदैछ त्यहाँ। बौद्धिक परिकार पनि हामीले पायौँ। र राजनीति गर्ने महानुभावहरूको लागि राजनीतिको चाहिँ पोलिटिकल पावरको रिन्यू रिचार्ज पनि भएको छ उहाँसँग। को कसले टुपिन लिएर आएको होला, उहाँको प्लगमा जोडेपछि रिचार्ज भइहाल्छ।
कसैको चाहिँ मोबाइलमा चाहिँ चार्ज सिद्धिएछ भने उहाँसँग चार्ज गरेर जाने, त्यस्तो किसिमको पनि अवसर पाएको छ। त्यस कारणले यो महोत्सव हो, यो पुनित अवसर हो। यसले गर्दाखेरिमा उहाँहरूको आयु आरोग्य दीर्घायु उत्तरोत्तर अभिवृद्धि होस्। सम्माननीय केपी ओली आफ्नो लागि बाँच्ने होइन, नेपालको लागि, नेपाल राष्ट्रको लागि, नेपाली राष्ट्रियताको लागि बाँच्नुपर्छ। र मैले अघि नै रिन्यू रिचार्जको कुरा गरेँ, अहिले महिला सशक्तिकरणको कुरो छ, महिला जागरणको कुरो छ। तर शास्त्रले के भन्छ? महिलाको भाग्य भनेको आफू हो, सौभाग्य भनेको आफ्नो श्रीमान हो भनेको छ। महिलाको सौभाग्यले गर्दाखेरि श्रीमानको उत्तरोत्तर आयु वृद्धि बढ्छ। राधा कृष्ण राधा दामोदर भने, तर राधा भनेको शब्द अलि कर्णप्रिय हुँदैन, कता कता ठोकिएको छ। राधालाई राधिका भनेपछि कस्तो मायालु भयो, राधिका भने त मायालु भयो होइन, राधिका मायालु भयो। अनि अब चाहिँ नि उहाँहरूको लागि बाँच्ने होइन, नेपालको लागि बाँच्ने। र राधिका शाक्यको सौभाग्यबाट केपी शर्मा ओलीको आयु आरोग्य बढेको छ। काल लिन आयो, ढोकैबाट केपी शर्मा ओलीले नमस्कार गरे त्यो काल फर्कन्छ। कसको कारणले? राधिका शाक्यको कारणले। त्यस कारणले राधिका शाक्यको सौभाग्य हामीहरू सबैको चाहिँ शुभकामनाबाट केपी शर्मा ओली आफ्नो लागि भने राष्ट्रको लागि, राष्ट्रियताको लागि बाँच्नुपर्छ। त्यस्तै होस् भन्ने शुभकामना गर्दछु र यहाँहरू सबैलाई पनि।
स्वास्थ्य लाभको कामना छ भनेर उहाँले त्यसरी शुभ आशिष वचनहरू बोलिराखेको सुन्न पाउँदाखेरि अति नै खुसी लाग्छ। त्यही शुभ आशिष शुभेच्छाहरू सधैँ दिइराख्दाखेरि मनलाई न्यानो अनुभवहरू हुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ भन्न व्यक्त गर्न मैले आज यो मौका छोपेको मात्र हो। उहाँको शुभ शुभ जन्मदिन छ। त्यत्तिकै मात्र नभइकन राधिका म्याडमले टाइम टाइममा फोन गरेर अनि मलाई तपाईँको गुम्बामा लैजानुहोस् न भनेर भन्नुहुन्छ। त्यो सादगी, त्यो न्यानोपन उहाँले देखाएको देख्दाखेरि, विशेष व्यक्तित्वहरूबाट पाउँदा त्यो विनम्रता पाउँदाखेरि मनलाई आनन्द लाग्छ। जसले पनि एउटा विनम्रताका साथ एउटा सद्भाव बोकेर सद्व्यवहार कहीँ कतै पनि देख्छु, मनलाई अति नै अति नै आनन्दको अनुभूति हुन्छ। ती आनन्दको अनुभूति उहाँहरूबाट मैले पटक पटक पाइराखेको छु। त्यसप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै उहाँको एउटा सङ्कल्प जुन छ, समृद्ध नेपाल सुखी नेपालीको, त्यो सङ्कल्पसित मेरो धेरै नै अन्तर्हृदयदेखि मेरो पनि समर्थन भएको हुनाले यो देशको उन्नति, यो देशको विकास, यो देशका सबै जनताहरू सुखी भएको देख्ने ठुलो इच्छा मेरो पनि छ, ठुलो सपना मेरो पनि छ। अब सक्रियताका साथ मैले खास राजनैतिक क्षेत्रबाट त मैले केही पनि योगदान दिने मेरो हैसियत छैन, तैपनि एउटा आम जनताको माझमा बसेर एउटा गीत सङ्गीतको मार्फत मैले सानोतिनो जे पनि एउटा देशप्रति सेवाको भावले गर्ने कार्यक्रमहरूबाट मैले सेवा पुर्याउन पाउँदा मेरो सौभाग्य, यो बुद्ध जन्मेको देश देवभूमि पुण्यभूमिमा मैले पनि जन्म लिन पाएको छु। त्यस अनुरूप मैले आफ्नो जीवनशैलीलाई सकभर कर्म सुधारतिर लाग्ने कोसिस गरिराखेका छु। कहिलेकाहीँ फेल खाइराखेका छु, कहिलेकाहीँ सफलता मिलिराखेका छ। त्यसैले आजको यो दिनमा म तपाईँहरू सबै केपी शर्मा ओलीजीको लिडरसिपका साथमा उभिएका सबै नेताज्यूहरूलाई धेरै धेरै मेरो शुभकामना छ। आउने यो चुनावमा सही सङ्कल्प, सही दृढ शक्ति, सही नियतका साथ तपाईँहरू सफलतापूर्वक अगाडि बढ्नुहोस्। सबै जनताहरूले तपाईँहरूलाई साथ दिन्छ भन्ने मेरो विश्वास छ। जो जति पनि नेताहरू जो हुनुहुन्छ, सही सङ्कल्प र सही नियत, सही दृढ शक्तिका साथ अगाडि बढिराख्नु भएको छ। तपाईँहरू सबैको दीर्घायुको कामना छ मेरो तर्फबाट। यो देशको उन्नति होस्, यो देशको विकास होस्, यो देशका सबै वासीहरूले सुख समृद्धिको अनुभव छिटोभन्दा छिटो गर्न सकौँ, छिटोभन्दा छिटो अनुभव गर्न पाऊँ। त्यसको लागि जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल होस्। जय होस् सबको मङ्गल होस्, जय होस् सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल